त बुरुरु कपाल पलाएर आयो कि यी यहाँ हेर्नु, यहाँ यी हेर्नुहोस्।
खै क्लोजअप गर्छु ल, क्लोजअप। खोइ साँच्चै हो कि फेरि प्रकाश दाईको? अब तपाईँ भनेपछि तपाईँले बोलेको कुरा चाहिँ झुटो हुनुहुन्न नि फेरि,
त्यो म एउटा कुरा के बुझिराख्नुहोस् भने म झुटो कहिले पनि बोल्दिनँ, म गर्दै गर्दिनँ, म त्यस्तो झुटो प्रचार गर्ने, म झुटो बोल्दै बोल्दिनँ है।
र कसैको झुटो प्रचार पनि गर्दिनँ। ल रियालिटीमा देखाउनु त, रियालिटी
मेरो यहाँ हेर्नुहोस्, यो मेरो पछि पलाएर आएको कपाल हो, यो अगाडिको अहिले बढेर यतिको भएको बुरु र पलाएर आउँदा त मलाई त यो कपाल छोप्नै असजिलो भयो मलाई।
यो नै भनेपछि अगाडिको फोटोमा त्यो छैन, कसैले हेर्यो भने हुन्छ।
अगाडि छैन, हेर्दा हुन्छ, मेरो कपाल त्यस्तो थिएन र यो पछि पलाएर आएको हो र राम्रो।
ए कसरी लाउनुहुन्छ भाउजूले?
म चाहिँ अब यो यसको जरा जरामा लाएर अलिकति रब गर्छु होइन, म हप्तामा दुईचोटि लाउँछु।
ए हप्तामा कति दिन लाउनुहुन्छ भाउजू? हप्तामा दुईचोटि लाउनुहुन्छ।
अहिले चाहिँ दुईचोटि लाउनु थालेँ।
ए पहिला चाहिँ
जब कपाल आयो नि अनि चाहिँ मलाई ए यसले कपाल उमार्दो रहेछ हो रहेछ, यसको सही कुरै रहेछ कि जस्तो मलाई फिल भयो।
ए
त्यस पछाडि अनि अहिले चाहिँ म अलि लाउनु थालेको छु र पहिला दुईचोटि लाउँदाखेरि यो पलाइसकेपछि चाहिँ अब चाहिँ कन्टिन्यू गरिरहेको छु। कन्टिन्यू भन्नाले म हप्तामा एकचोटि दुईचोटि मात्रै लाउँछु।
thank you so much भाउजू, thank you so much भाउजू है। तपाईँको यो रिभ्यूले चाहिँ धेरैजना महिलाहरूको जसको कपाल झरिरहेछ उहाँहरूलाई चाहिँ केही ए साँच्चै उमार्छ भन्ने भान पनि हुन्छ र तपाईँको अडियो यो सुनिसकेपछि उहाँहरूलाई बिलिभ लाग्छ, उहाँले अर्डर गर्नुहुन्छ। त्यही भएर फेरि पनि सोध्छु, जेन्युनली एकचोटि फेरि भन्नु,
होइन, मैले चाहिँ यो विज्ञापनको लागि गरेको चाहिँ होइन, एकदमै रियली बुझ्नुहोस्, जसले तपाईँहरूले बुझ्नुहोस्। मैले विज्ञापन गर्ने मान्छे होइन, म झुटो कहिले पनि बोल्दिनँ, मलाई झुटो बोल्न मन पर्दैन, अरूले गरेको पनि झुटो बोलेको मलाई मन पर्दैन, म आफू पनि झुटो बोल्दिनँ। र मैले चाहिँ रियल यो मेरो कपाल आएको भएर मैले यो तेल राम्रो रहेछ भनेर मलाई चाहिँ फिल भएको हो।
कपाल आएको हो नि, यहाँ हेर्नु त बेबी हेयरहरू है।
यी बेबीहरू पुरै आएको छ यी मेरो, यो यति लाइनै आएको छ यो पुरै।
ए हो रहेछ। हस् thank you भाउजू, हस् thank you भाउजू, हस् thank you.